धर्म मान्नेहरूले अहिले हाम्रो समाजमा म सनातनी हुँ भनेर धर्मको प्रचार गर्दै गर्दै आएका छन्। र मूल सनातन के हो त भन्दा वेदो किलो धर्म मूलम। वेद अनुकूल रहेछ भनेदेखि त्यो सनातन हो, वेद विपरीत हो भनेदेखि त्यो सनातन होइन। सनातनका नाममा छद्मवेश धारण गरेका व्यक्तिहरूले हाम्रो सनातनलाई अहिले मेट्दै मेट्दै लगेका छन्। एउटा निशुल्क गीता वितरण हुँदै रहेछ एक ठाउँमा, निशुल्क पाइँदो रहेछ गीता त राम्रै कुरा हो, मलाई आवश्यकता त थिएन, तैपनि बाँड्दै आएको हुनाले मेरा हातमा जब गीता पढो श्रद्धापूर्वक एकदम हृदयमा लगाएर मैले त्यो गीता लिएर गएँ। लगेर घरमा गएर पढ्दाखेरि त गीताको जुन मूल अर्थ हो त्यो मूल अर्थभन्दा सोह्रै आना विपरीत अर्थ गरिएर गीता बाँडिँदो रहेछ। आज हामी सनातनी धर्मावलम्बीहरूले गीतालाई हाम्रो आदर्श ग्रन्थ मान्दछौँ, तर त्यो मूल अर्थदेखि विपरीत अर्थ लेखिएका गीताहरू अहिले छापछापी बाँडिँदै रहेछन्। अब प्रश्न आयो के भनेदेखि ती छाप्नेहरूले के भन्न सक्छन् भने हामीले गरेको अर्थ सही हो, हामी भन्छौँ होइन, सनातनदेखि हामीले बुझ्दै आएको अर्थ सही हो। जस्तै उदाहरणका लागि तपाईहरूलाई म बताउँ, श्रुतिमा एउटा वचन छ, यवैः जुहुयात भनेको छ। ध्यान दिनुहोला, त्यसको अर्थ के हो भने यवद्वारा हवन गर्नु भनेर वचन आउँछ। यवद्वारा हवन गर्नु भनेपछि अब हामीले के बुझ्नु पर्यो, यव भनेको के हो त? हामीले यव भनेको जौ हो भनेर हामीले अर्थ लगाउँछौँ, जौले हवन गर्नुपर्छ। म्लेच्छहरूले कागुनु हो भनेर अर्थ लगाउँछन्। यव शब्दको अर्थ कागुनु हो, कागुनुले हवन गर्नुपर्छ भनेर उनीहरूले अर्थ लगाए। हामीले यो अहिले चलन चल्तीको जौले हवन गर्नुपर्छ भनेर अर्थ लगायौँ। अब हामी हाम्रो अर्थ ठिक भन्छौँ, म्लेच्छहरूले हाम्रो अर्थ ठिक हो, कागुनुले हवन गर्नुपर्छ नै ठिक हो भन्छन्। अब यसको समाधान कसरी गर्नु त भन्दा समाधान गर्ने पनि हाम्रो शास्त्र नै छ। अब शास्त्रले के भन्छ त भन्दा वसन्ते सर्वसस्यानां जायते पत्र साधनं मोदमानाश्च तिष्ठन्ति यवः कणिशशालिनः। वसन्त ऋतुमा सबै धान्य पदार्थहरू खङ्ग्रङ्ग सुकेका हुन्छन्, तर यव मात्रै हराभरा भएर चाहिँ फलिरहेको देखिन्छ भन्छ शास्त्रमा। भनेपछि वसन्त ऋतुमा हराभरा हुने चिज चाहिँ कागुनो हो कि जौ हो त भन्दा वसन्त ऋतुमा हराभरा हुने त जौ हो, कागुना होइन। त्यस कारणले म्लेच्छहरूले लगाएको अर्थ होइन रहेछ भनेर चाहिँ त्यो मीमांसा जानेपछि सही अर्थ श्रुतिको बुझियो नि। हो त्यस्तै जस्तो वेदका श्रुतिहरूका गीताका पनि बहुअर्थक शब्दहरू छन्। एकछिनका लागि अहिले भर्खरै यहाँहरूले फलफुल खुवाउनु भयो, नेपालीमा बोल्दैछु। अमिलो अङ्गुर र स्याउ खाएँ भनौँ एउटा कसैले, अब अर्थ लगाउँ हामी, अङ्गुर अमिलो कि स्याउ पनि अमिलो त? अमिलो अङ्गुर र स्याउ खाएको अर्थ दुइटै लाग्छ। अङ्गुर मात्रै अमिलो थियो, स्याउ चाहिँ अमिलो थिएन भन्ने पनि ठिक अर्थ हो। अथवा अमिलो नै नभनौँ, गुलियै भनौँ न, गुलियो अङ्गुर र स्याउ खाएँ भनेपछि अङ्गुर चाहिँ गुलियो रहेछ, स्याउ चाहिँ रहेन रहेछ भन्ने पनि अर्थ लाग्यो। अङ्गुर पनि गुलियो थियो, स्याउ पनि गुलियो थियो भन्ने पनि अर्थ लाग्यो। दुइटै अर्थ त ठ्याकठ्याकी लागे जस्तो हुन्छ नि। सही के हो भन्दा त्यो अङ्गुर र स्याउ जसले खायो त्यसले मात्रै सही अर्थ त्यसको गुलियो दुइटै हो कि एउटा मात्रै हो बुझ्छ। हो त्यस्तै जस्तो हाम्रो ऋषिकुल पद्धति जब बिग्रियो नि पढाइमा, यो मेकालेको पद्धति आएर आधुनिक शिक्षाका नाममा अहिले हाम्रो शिक्षामा विकृति आएको छ। बिओके बुक, बुक माने किताब भनेर हाम्रा छोराछोरीहरू बुक पढ्छन्, रट्छन्, कण्ठ पार्छन्, तर त्यसलाई किन बुक भनियो? पुस्तक भनेर हाम्रो संस्कृतमा त्यत्तिकै अर्थ लाग्दैन। पुस्यते ग्रन्थ्यते ज्ञानानि ज्ञानराशयः यस्मिन् इति पुस्तकम्। त्यसको अर्थ के हो त भन्दाखेरि पुस्तकम भनिसकेपछि पुस्तक भनेको सङ्ग्रह हो, ज्ञानको सङ्ग्रह हुनेलाई पुस्तक भनिन्छ भनेर एउटा बालकलाई सिकाउने हो भने पुस्तकम भन्ने बित्तिकै ज्ञानको सङ्ग्रहको वस्तु भनेर अर्थ बुझ्दो रहेछ नि त। तर किताब भनेको अर्थ लाग्दैन, बुक भनेको अर्थ लाग्दैन। त्यो पढाइ भनेको संस्कृत गुरुकुलीय पद्धतिमा हुन्थ्यो। आज शनिबार हो, भोलि शनिबारको भोलिपल्टलाई किन आइतबार भन्नुपर्ने भन्ने कुरा कहाँ एकदेखि एसएलसी 12सम्ममा कहाँ पढाइ हुन्छ? आधुनिक शिक्षा एकदम विज्ञान पढे भन्छन् हाम्रा छोरा नातिहरू। हाम्रा परम्परादेखि हाम्रा बाबुबाजेहरू अहिले पनि यहाँ जिउँदै हुनुहुन्छ। नातिलाई चाहिँ गाई हेर्न जाँदा कोठामा सुताएर आकाशतिर हेरेर नाति उयो बृहस्पति तारो हो, यो शुक्र तारो हो, यी सप्तर्षि हुन्, यो ध्रुव तारो हो भनेर चिनाउँथे।
त्यो हाम्रो पारम्परिक विद्या आज लोप भयो। हाम्रा छोरा नातिहरू पढेर साइन्स एमएससी गरेको भन्छन्, आकाशको एउटा तारा हेर्ने विद्या हाम्रो लोप भयो। आज त्यसको किन खोजी हुँदैन? हाम्रो यो जुन पद्धति हो वैदिक सनातनदेखि ऋषिकुल पद्धतिलाई तिरस्कार गरिसकेपछि अब हाम्रा यी सारा ज्ञानहरू लोप हुँदै गए। आइतबार सोमबार सातवटा बारको नाम मात्रै कण्ठ पार्नु त्यो ज्ञान होइन। आइतबारका भोलिपल्ट किन सोमबार आयो त्यो चाहिँ ज्ञान हो। त्यस्तो खालको पढाइ हुनुपर्छ कि पर्दैन? वैशाख महिना बितेपछि जेठ नै भन्नुपर्छ त्यो महिनालाई भन्ने कारण के हो? यो पढाइ किन हुँदैन? वैशाखदेखि 12 महिना जनवरी फेब्रुअरी भनेर कण्ठ नपारेदेखि कुटाइ खान्छन् हाम्रा छोरा नातिहरूले। तर वैशाखका दोस्रो महिनामा जेठ घट्नुपर्छ भन्ने कुरा आज किन जानिँदैन? हाम्रो सनातन धर्मलाई साँच्चै जोगाउनुपर्छ भने प्रत्येक टोल टोलमा एउटा गुरुकुलको स्थापना गर्नुपर्छ र हाम्रा केही नभए पनि एउटा होराशास्त्र, एउटा व्याकरण र एउटा अमरकोश। अमरकोशमा पानीलाई बुझाउनका लागि 49वटा नाम छन् संस्कृतमा। 49 प्रकारको पानीको भेद हुँदो रहेछ। जस्तै पानी भनेर हामी भन्छौँ नि, पानीको अर्थ के हो? पातुम योग्यम पानीयम, जुन पिउन योग्य हुन्छ त्यसलाई मात्रै पानी भनिन्छ संस्कृतमा। त्यो आहालको पानी, त्यो पानी अर्थभित्र पर्दैन। गच्छति लातीति जलम, जो निरन्तर हिँडिरहेको छ त्यसको अर्थ जल हो, त्यो नदीको पानीलाई जल भनिन्छ। वर्षतीति बारी, आकाशबाट बर्सिनेलाई बारी भनिन्छ। हो, यसरी 49 प्रकारका पानीको भेद मात्रै जान्ने हो भनेदेखि हाम्रा छोरा नातिहरू कति विद्वान हुन्थे होलान्। त्यसका लागि घर घरमा अमरकोश पढ्ने संस्कार होइन। त्यसैले गर्दा टोल टोलमा गुरुकुलको स्थापना गर्नुपर्छ। गुरुकुलको पद्धति अनुसार आज पढेको व्यक्तिले दुई कक्षामा पढ्ने व्यक्तिले एक कक्षाका सारालाई पढाउन सक्ने योग्यता भएको व्यक्तिलाई मात्रै दुईमा चढाउनुपर्छ। यस्तो खालको पारम्परिक ऋषिकुल सभ्यतालाई हामीले पुनर्जागृत गरेर यो ऋषिकुललाई जोगाएनौँ भने हाम्रो सनातन संस्कार लोप हुँदै जान्छ। यसतर्फ सबैको ध्यान जाओस्। यति भन्दै यो समय अभावले गर्दा मेरा वाणीलाई यही विराम दिन चाहन्छु। जय संस्कृतम। धन्यवाद।